हेलो हजुर।
अब एउटा यो हटाउनुलाई के गर्ने होला?
के भयो त्यो चेक गरेर भनिदिनु नि त है। मेरो मोबाइल फोनै आएको छैन, फोनै आएन यो।
त्यस्तै प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरू, नेपाल इन्जिनियर्स एसोसिएसनको सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू अगाडि मञ्चमा आदरणीय सदस्यहरू इन्जिनियर प्राध्यापक डाक्टर दिनेश कुमार शर्माज्यू, इन्जिनियर सुनिल रिसालज्यू, इन्जिनियर सुमित्रा अमात्यज्यू, इन्जिनियर डाक्टर चन्द्रिका भट्टज्यू, इन्जिनियर शिव कोइरालाज्यू मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल इन्जिनियर्स एसोसिएसनका रमेश बास्तोलाज्यू अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी विराट वर्णज्यू, वीरगञ्जबाट उमेश कुमार गुप्ताज्यू, चितवनबाट ईश्वरी प्रसाद पौडेल, धनगढी जगदीश लामिछाने, महेन्द्रनगर इन्जिनियर्स एसोसिएसन क्षेत्रीय केन्द्रका आदरणीय पदाधिकारीज्यूहरू, विभिन्न विश्वविद्यालयका प्राध्यापकज्यूहरू, नेपाल सरकारका सचिव तथा उच्च पदस्थ कर्मचारीज्यूहरू। We have the foreign delegates from the different partner engineering institutions. I would like to acknowledge engineer of the Institution of Engineers India and his team. Engineer Mian Sultan Muhammad, Secretary General of the Institution of Engineers, Jay Bilal Meegoda, the President of the Institution of Engineers Sri Lanka. I would like to acknowledge all of you. त्यस्तै गरी नेपाल सरकारका विभिन्न विभागका महान शान्ति र लोकतन्त्रका लागि पेसागत सञ्जाल पापडका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, उद्योग वाणिज्य महासङ्घ प्रतिनिधिज्यूहरू, स्क्यापका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै निर्माण व्यवसायी महासङ्घका प्रतिनिधिज्यूहरू, नेपालीका प्रतिनिधिज्यूहरू, विभिन्न पेसागत सङ्घ संस्थालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, म यस कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा सर्वप्रथम म हार्दिक अनुरोध गर्दछु। को लागि म भोलिन्टियर बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि कार्यक्रमलाई औपचारिक सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठेर राष्ट्रिय गानमा सहभागी हुन अनुरोध गर्दछु। ज्ञात अज्ञात शहीदहरूको सम्झनामा म एक मिनट मौन धारण गरिदिनु सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि अनुरोध गर्दछु। उपस्थित हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई स्वागत गरिदिनु म नेपाल इन्जिनियर्स एसोसिएसनका आदरणीय महासचिव इन्जिनियर किशोर कुमार झाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छ। त्यही भएर कार्यक्रमलाई म जतिसुकै चाँडै नै सुरु गराउने क्रममा सम्बोधनका क्रममा हाम्रो यस कार्यक्रमका सभापति इन्जिनियर एसोसिएसनका अध्यक्षज्यू, प्रमुख अतिथिजी, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय मन्त्री प्रेमबहादुर सिंहज्यू, हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलका अध्यक्षज्यू र Federation of Engineering Institution of South and Central एसियाका अध्यक्ष इन्जिनियर श्यामलाल गर्गज्यू लगायत हाम्रो कार्यकारिणीका सबै सदस्यज्यूहरू, नेपाल इन्जिनियरिङ काउन्सिलमा इन्जिनियर एसोसिएसनलाई प्रतिनिधित्व गर्दै निर्वाचित सदस्यज्यूहरू, हाम्रो विभिन्न च्याप्टरका अध्यक्षज्यूहरू, हाम्रो टेक्निकल कमिटीका कोअर्डिनेटर र मञ्च हाम्रो सभामा आगन्तुक सबै सांसदज्यूहरू, हाम्रो पूर्व अध्यक्षज्यूहरू, रोक्दा रोक्दा पनि अब बोल्ने मन इच्छा लागिरहेछ, तर अगेन म आफूलाई ब्रेक लगाउँछु। समस्तमा आज जुन हामी यो मनाउन गइरहेछौँ 14औं राष्ट्रिय सम्मेलन इन्जिनियरहरूको, होइन, त्यसले 55 वर्षमा प्रवेश गरेको इन्जिनियर एसोसिएसनको इतिहासमा यसको एउटा अर्कै महत्त्व रूपमा लिएको होला जस्तो हामीलाई लागेको छ। हाम्रो टिसो कार्यकारिणीले लगभग 2 वर्ष पहिला यस सन्दर्भमा केही बाचाहरू गरेका थियो समस्त इन्जिनियर समुदायको अगाडि। त्यसमध्ये कतिपय कुराहरू हामी पुरा गर्न पायौँ, जसरी इन्जिनियर एसोसिएसनको सेक्रेटेरिएटलाई डिजिटाइजेसन गर्ने काम, त्यस्तै इन्जिनियरिङ स्टाफ कलेजको कुराहरू अगाडि बढाउने काम, नेपाल इन्जिनियर एसोसिएसनको बिजनेस इन्क्युबेसन सेन्टरलाई स्थापना गर्ने काम, त्यस्तै अब इन्जिनियरिङ सेवा ऐनलाई अगाडि बढाउँदै त्यस सन्दर्भमा भएको यो आन्दोलनहरू, होइन, निजामती सेवा ऐन सम्बन्धका आन्दोलनहरू पनि यहाँलाई विदित नै छ। 24 भको इस्यु थियो, त्यसको लागि पनि हाम्रो निरन्तर रूपमा डिप्लोमा इन्जिनियर एसोसिएसनसँग हाम्रो काम गरेको त्यो कुरा पनि यहाँलाई अवगत नै छ। एसोसिएसनको बिल्डिङमा चाहिने एउटा लिफ्ट इन्स्टल गर्ने त्यो काम पनि हामीले सुरु गरिसकेका छौँ र अब हामी चाहिने आफ्नो एउटा चुनावको सङ्घारमा आइपुगेका छौँ। एक या दुई इन्जिनियर एसोसिएसनले जुन यो वैशाख 12 गतेको महाभूकम्पपछि जे जति गर्यो त्यो वास्तवमा एउटा इतिहास नै बन्न पुगेको छ। यो नेपालको लागि मात्रै होइन, हामीसँग विश्वमा भरिका जति पनि सङ्घ संस्था सङ्गठनहरू छन् भूकम्पसँग रिलेटेड, चाहे अमेरिकाका किन नहुन् चाहे जापानका हुन्, उनीहरूले पनि यो नेपाल इन्जिनियर एसोसिएसनले जे जति गर्यो, जुन यो 3500 भोलिन्टियर इन्जिनियरलाई मोबिलाइज गराएर जुन 65,000 घरको आरबिडिए गर्यो, यो वास्तवमा एकदम अनौठो काम गर्यो। यसबाट विश्वका अरू पनि त्यस्तो प्रोफेसनल एसोसिएसनहरूले यसको चाहिने उदाहरण दिनुपर्ने कुराहरू हामी कहाँ बराबर आइरहेको छ। यो कुराहरू यहाँहरूले पनि मानिराख्नु भएको छ। यो सबै हुँदा हुँदै आजको यो डेटमा कहीँ न कहीँ हामी सबै दुखी छौँ, हामीमा रिक्तता छ। भूकम्पपछिको जुन जोस जागरणका साथ हामी यो देशलाई पुनर्निर्माण गर्छौँ भनेर लागेका थियौँ, त्यसमा धेरै किसिमका कुठाराघातहरू भए। कहीँ न कहीँ हामीले महसुस गरिरहेका छौँ कि यो अहिलेको परिवेशमा यो टिम बिल्डअप गरेर अगाडि बढाउने काम एकदमै अप्ठ्यारो भइरहेको छ। र यो सबै काम निश्चित रूपमा यो संविधान आइसकेपछिको जुन उत्साह जुन हामीले एक्सपेक्ट गरेका थियौँ त्यो अहिलेसम्म हुन सकेका छैन। अब यस सन्दर्भमा या त इन्जिनियरहरूले अगाडि आएर पोलिटिकल लिडरसिपमा अगाडि बढ्नुपर्ने बेला छ, या त पोलिटिकल लिडरसिपले हामीलाई एउटा उचित नेतृत्व दिने बेला आइसकेको छ। किन नेपाल अहिले विकासको लागि छटपटाइरहेको छ। उतातिर चीन उतातिर इन्डियाको प्रगति हेर्दा र भर्खर चाहिने एउटा हाम्रो चाहिने मित्र राष्ट्रसँग भएको सन्दर्भमा यदि हामीसँग एउटा विकासका कुराहरू, ऊर्जा विकासका कुराहरू भएको भए सायद हामी अर्कै स्थितिमा हुन्थ्यौँ। र हामीले चाहिने यो सन्दर्भमा एकदमै विचारणीय कुरा आइसकेको छ। त्यस कारणले प्रधानमन्त्रीज्यू जो कि अस्ति चाहिने हाम्रो नेपाल इन्जिनियर एसोसिएसनमा आएर हाम्रो चाहिने डिजाइन कम्पिटिसनमा हामी सबैलाई पुरस्कार दिएर अति नै उत्साहित गर्नुभयो। हामीले त जनतासँग इन्जिनियर भनेका थियौँ, प्रधानमन्त्रीज्यूले इन्जिनियरसँग सरकार छ भन्नुभएको छ। र अहिलेसम्मको इन्डिकेसन्समा प्रधानमन्त्रीजीले निकै पोजिटिभ सिग्नलहरू, पोजिटिभ भाइब्सहरू दिइराख्नु भएको छ। त्यस कारण हामीलाई विश्वास छ प्रधानमन्त्रीजीले हामीलाई यो हाम्रो विकासको जुन यो छटपटाहट छ यसलाई चाहिने आफ्नो जति पनि पोलिटिकल उहाँको दूरदृष्टि, उहाँको चाहिने विद्वता, उहाँको चाहिने क्षमता सबैले लिएर हामीलाई विकासको बाटोमा लगाउनुहुन्छ। र हामी इन्जिनियरबाट उहाँसँग एउटा मात्रै सानो सुझाव, त्यो के हो भने कहिले कहिले के एउटा उक्ति छ अङ्ग्रेजीमा भने, whether you win an argument and lose a friend or you lose a friend and win an argument. म प्रधानमन्त्रीजीसँग हाम्रो एउटा सानो सुझाव मात्रै दिन्छु कि win a friend even though you may lose an argument. त्यो हिसाबले गरौँ, विकास नै हाम्रो सबैभन्दा ठुलो हो र विकास बिना हामी नेपाल बाँच्नै सक्दैनौँ। म यति भन्दै आफ्नो कुरा यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
स्वागत मन्तव्यको लागि म अब यस पछाडि यस कार्यक्रमलाई समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पानसमा बत्ती बालेर यो कार्यक्रम समुद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। चौधौँ राष्ट्रिय सम्मेलनको बारेमा जुन Engineering Excellence Impetus for National Advancement भन्ने थिममा यो कार्यक्रम गर्न गइरहेका छौँ, यसको बारेमा प्रकाश पारिदिनु हुन म टेक्निकल कमिटीका चेयर आदरणीय इन्जिनियर कमल पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माननीय मन्त्रीज्यू, माननीय सभासदज्यू, विशिष्ट प्रतिनिधिज्यू, विशिष्ट अतिथिज्यूहरू र इन्जिनियरिङ समुदायका आदरणीय दाजुहरू, पत्रकार मित्रहरू, इन्जिनियरिङ साथीहरू, अनि राष्ट्रिय विकासको लागि मजबुत जड हो भन्ने नाराका साथ इन्जिनियरिङ समुदायलाई लामो सम्मेलनले विशिष्ट योगदान प्रदान गर्दै आएकोमा सम्मेलनले यहाँहरूमा क्षेत्रमा भौतिक संरचनाको क्षेत्र, भौतिक 33वटा कार्यपत्रहरू प्रस्तुत हुने हाम्रो कार्यक्रम छ र उक्त प्रस्तुतिमाथि छलफलका साथ प्राप्त सुझावहरूलाई निचोडको रूपमा यस सम्मेलनले ग्रहण गर्ने हामीले अठोट राखेका छौँ र यस निचोडलाई नेपाल सरकारको समक्ष कार्यान्वयनको लागि कार्यान्वयनको रूपमा सिफारिस गर्न नेपाल इन्जिनियरिङ एसोसिएसनले आफ्नो लक्ष्य लिएको बेहोरा पनि यहाँ सामु अनुरोध गर्दछु र अन्त्यमा यस सम्मेलनको सफलताको अपेक्षा राख्दै म बिदा हुन्छु। धन्यवाद।
अध्यक्षको मन्तव्य दिनु म आदरणीय नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष इन्जिनियर ध्रुवराज थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिनेशजी। आजको यस 14औं राष्ट्रिय सम्मेलनका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि नेपाल सरकारका माननीय मन्त्री प्रेमबहादुर सिंहज्यू, डायसमा उपस्थित विशिष्ट महानुभावहरू, नासका उपकुलपतिज्यू, नेपाल इन्जिनियरिङ काउन्सिलका अध्यक्षज्यू, फिएसका Federation of Institution of Engineering Institution of South and Central एसियाका प्रेसिडेन्ट एसएल गर्गज्यू, Mister SL Garg, the president of फिएसका, Nepal सरकारका सचिवज्यूहरू, सभासदज्यूहरू, सांसदज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण यस कार्यक्रममा सहभागी हुन आउनुभएको, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको स्वजनहरू, पापडसँग आबद्ध संस्थाका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण सहभागी इन्जिनियर साथीहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार। आज हामी 14औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा यहाँहरूको साथ पाउँदा म अत्यन्त गौरवान्वित भएको छु। अझ हाम्रो सामु देशको अत्यन्त प्रभावशाली नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको समुपस्थितिले यो समारोहको गरिमा चुलिएको मैले महसुस गरेको छु। यसका लागि उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। ज्ञान नै शक्ति, श्रम नै भक्ति भन्ने मूल मन्त्र लिएर 53 वर्षअघि अत्यन्त जटिल अवस्थामा थोरै अग्रज इन्जिनियरको सक्रियतामा स्थापना भएको यो एसोसिएसन आज 17,000 नेपाली इन्जिनियरको छाता सङ्गठनको रूपमा विकास भएको छ। यस घडीमा म एसोसिएसनलाई यहाँसम्म पुर्याउनको लागि आफ्नो अमूल्य योगदान पुर्याउनु हुने सम्पूर्ण अग्रज इन्जिनियरहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाल इन्जिनियर एसोसिएसनले आफ्नो स्थापना कालदेखि नै यो पेसाको विकास देशको तथा देशको विकासको लागि आफ्नो तर्फबाट पुर्याउनु पर्ने सम्पूर्ण योगदान सबैको पुर्याउँदै आएको छ। मलाई लाग्छ देश विकासको लागि योगदान पुर्याउने कुरामा नेपाल इन्जिनियर एसोसिएसनले कहिले पनि पछाडि परेको छैन। यति मात्र नभई समयको विभिन्न कालखण्डमा परिवर्तनको लागि भएका आन्दोलनहरू, विशेष गरी 2046 सालको आन्दोलन र 2065-63को जनआन्दोलनमा समेत देशलाई सुन्दर बनाउने सपनाहरू देख्दै एसोसिएसनले अहम भूमिका निर्वाह गरेको कुरा यहाँहरू समक्ष स्मरण गराउन चाहन्छु। 2072 साल यो देशको लागि धेरै सङ्कटग्रस्त र असहज भएको कुरा हामी सबैले मनन गरेका छौँ।
वैशाख 12 गतेको भूकम्पपछि गाँसपछि अर्को महत्त्वपूर्ण कुरा बास हो भन्ने सिद्धान्तलाई मनन गरी तत्काल नेपाल इन्जिनियर एसोसिएसनले 3500 इन्जिनियरहरू परिचालन गरी करिब 80,000 घरहरूको निरीक्षण गरेको कुरा पनि यहाँ म अनुरोध गर्न चाहन्छु। त्यसपछि क्षतिग्रस्त घरहरूको मर्मत सम्भारको लागि नेपाल सरकार भवन विभाग तथा युएनडिपीको सहयोगमा 850 जना इन्जिनियरहरूलाई 3 दिने तालिम प्रदान गरेका थियौँ र तत्पश्चात भइरहेका घरहरूलाई सबलीकरण गर्नको लागि रेट्रोफिट ट्रेनिङ पनि हामीले न्युजिल्यान्ड सरकारको सहयोगमा 150 जना इन्जिनियरहरूलाई पनि सहयोग गऱ्यौँ, तालिम प्राप्त प्रदान गऱ्यौँ। र त्यसपछि यसै सिलसिलामा करिब 1.5 महिना अघि नेपाल इन्जिनियर एसोसिएसनले जनतासँग इन्जिनियर भन्ने अभियान अन्तर्गत ग्रामीण घरहरूको निर्माणको लागि गरेको बृहत्तर डिजाइन कम्पिटिसनको पुरस्कार वितरण समारोहमा नेपाल इन्जिनियर एसोसिएसनको प्राङ्गणमा भएको सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले हामी अत्यन्त हर्षित भएको छौँ। अझ सो कार्यमा बोल्दै उहाँले जुन किसिमले यदि जनतासँग इन्जिनियर छ भने इन्जिनियरसँग सरकार छ, अब अगाडि बढ्नुहोस् र पुनर्निर्माण र देश विकासमा अझ बढी सक्रिय हुनुहोस् भन्ने अभिव्यक्ति दिनुभयो। यसले हामी इन्जिनियरहरूमा एउटा नयाँ ऊर्जा थपेको छ।